आरोनले आफ्नो खेल बाहेकको अन्य प्लेयरहरूको गेमहरू त ओके, मैले यहाँ सुधार्ने, यहाँ मैले यो सिक्नु पर्दो रहेछ, त्यो ग्राउन्डमा सिक्दै गयो भने यो केटाले मजाले खाइदिन्छ। तर त्यो सिक्ने इच्छा चाहिँ आरोनसँग हुनु पऱ्यो। त्यति हो।
बाटो खुलेको छ, होइन? अन्डर 23को team, they are playing September 3मा ताजिकिस्तानमा खेल, ताजिकिस्तानमै गेम खेलेर हो। So first game 3rd September Tajikistan, 6 September Syria, 9th Philippines, होइन? स्ट्रङ टिमहरू छ, तर I think यो स्क्वाड जुनमा मिक्स एउटा छ, युथ र अलिकति एक्सपिरियन्स, आयुषहरू पनि हुनुहुन्छ, होइन? सो त्यसले गर्दा चाहिँ I C very strong. अनि यो टिममा चाहिँ, यो टिमले, अन्डर 23 टिमले चाहिँ अस्ति हाम्रो अहिले म्याट रसले एउटा स्क्वाड बनाउनु भएको छ नि, जो प्लेयरहरू बङ्गलादेश विरुद्धको गेमको लागि सेलेक्ट हुनु भएन, सो त्यसलाई एउटा टिम बी डिभिजनको पनि प्लेयरहरू आउनु भएको छ, होइन? जस्तो नेसनल फुटसल टिमको पनि प्लेयर हुनुहुन्छ, विक्रान्त भन्ने एकजना हुनुहुन्छ, पहिला डुकुबाट खेल्नु भएको थियो उहाँ, होइन? त्यसपछि हाम्रो के अरे नाम, फागुराम थारू, उहाँ पनि हुनुहुन्छ, होइन?
ल्याइयो नि।
सो यो टिमहरू बिचको दुइटा गेम भएको थियो अस्ति एन्फा कम्प्लेक्समा बिहान लास्ट विक। सो त्यो गेम चाहिँ ड्र भयो। So it was a good game. हेर्दाखेरि चाहिँ यो under 23 team was more compact भनेपछि अब नवीन दाई भनेपछि कुरै गर्नु परेन। भेरी होपफुल यो टिमसँग केही गर्छ, किनभने यहाँ क्वालिफाई चाहिँ हुनु पऱ्यो क्या हामीले अब।
तर अपोनेन्ट चाहिँ एकदमै टफ छ है।
टफ छ दाइ। टफ छ।
एकदमै टफ छ। क्वालिफाई गर्ने त भनियो, होइन? अनि we need to give them tough fight चाहिँ दिन्छ केटाहरूले, 100% दिन्छ, होइन? यो अर्कै ब्रिडको केटाहरू छ these guys. कस्तो हुन्छ, कहिले अलिकति सिनियर भइसकेपछि चाहिँ कहिले आवाज कस्तो हुन्छ भने।